हेरिदिनुहोस् न मेरो हस्बेन्ड कुकम्यान।
हेर्नु होला गिफ्ट चाहिँ यस्तो, अब यो काटेर हाल्नु पर्थ्यो नि त, अनि कतिखेर पकाएर खाने गाइज म।
गिटी कुटेर पाल्छ दाइ।
फाइनली यो रेडी भइसकेको छ, हामी अब पकाएर खानुपर्ने होइन, मासु अब दिइहाल्नु पऱ्यो गिफ्ट। दिदीको अस्ति बर्थडे भएको थिएन, त्यही भएर आज चाहिँ हाम्रो
जति पनि भिडियो हेर्नुहुन्छ सबैले सेयर गर्नु होला, दाइको च्यानललाई लाइक गर्नु होला सबैजनाले।
गिफ्ट सब खोल्नु भयो, अब किचनतिर जाँदैछ होइन। सो यहाँ चाहिँ बहिनीहरूले होइन खाम बनाउँदै हुनुहुन्छ हाम्रो यता चर्चको लागि। सो फाइनली यहाँ के हुँदैछ,
स्पेसल चाहिँ यहाँ छ दाइ, स्पेसल चाहिँ यहाँ छ है।
जय मसीह।
के हो?
ए माछा
ए यस्तो चाहिँ नगरौँ, यसको लागि पो लिएको छ नि मान्छे त लास्ट।
माछा गनाउँछ होला, यसलाई राम्रो
ओहो
यो कम्ती सङ्घर्ष गरेर ल्याएको मासु।
लेमीको काम हो,
यो गिफ्ट प्याकिङ हुँदैछ।
कसको बर्थडे हो
लेमीको काम हो यो।
यो पो दिने त हो गिफ्टमा त यस्तो चाहिँ नगर्नु पर्ने होइन, खास के भन्नु अब उहाँहरू नै हो प्लानिङ गर्ने, उहाँहरू नै अब गराउने होइन, म
माछा पानीमा मर्नु लागेको रहेछ, बाहिर आनन्द गरेर।
होइन है, त्यो
जान्ने भयो भने गाह्रो हुन्छ।
प्लानिङवाला।
कसको बर्थडे?
खै
तपाईँलाई सरप्राइज दिन लाग्यो,
मेरो बर्थडे नै
शुभ लाग्यो।
हाम्रै दाइलाई सरप्राइज दिन लाग्यो।
छ।
होइन होला, म भाइ त।
उता
दाइ तपाईँ कस्तो?
कति पोखायो यो
ओहो
मैले नै हो, मैले नै हो, फेरि मेरै हो।
कसको हो?
सो फाइनल्ली उहाँले प्याकिङ गर्दै हुन्छ आज।
यो कफी फेरि चिनी भेटेन कि होइन, यसले चिनी
खानु सक्छ दाइ?
यसको प्लानिङहरू चाहिँ सबै हाम्रो पास्टरज्यूले गर्नुभएको छ, भरै नै हुनेछ अरू कुराहरू।
भेटेन होला कि कफीले चिनी पाएन।
खोइ त मासु
म फेरि बिना
चाहिँ के हाल्ने अरे भने मासु पो हाल्ने अरे त हौ गिफ्ट
अनि कहाँ पाउँछ? छैन त नि।
यही पो थियो त आमा।
पनि। ओ my God.
24 रिङ्गेटको बक्स आउँछ है।
सो यस्तै छ, फाइनल्ली भरै हेरौँला है के हुँदो रहेछ रिएक्सन।
अस्ति रुथकोमा त्यसको 20 रिङ्गेट हो।
हाम्रो जेम्स भाइ र एलिसा बहिनीले यहाँ दाल बनाउँदै हुनुहुन्छ, मिठो बनाउनु होला है भाइ र बहिनी।
यो मासु हरायो क्या,
एकदम दाइ हेर्नु न यस्तो
म 3 थाल खाना खान्छु फेरि।
कालो मात्रै हानेको रातो पनि भएछ।
हेरिदिनुहोस् न मेरो हस्बेन्ड कुकम्यान।
ओहो भाइ एक्साइटेड भएर भाइले पनि खाना बनाउँदै हुनुहुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हस्बेन्ड चाहिँ कुकिङ गर्दै हुनुहुन्छ।
यो पनि हाल्ने
फेरि यहाँ हेर्नु होला गिफ्ट चाहिँ यस्तो, अब यो काटेर हाल्नु पर्थ्यो नि त, अनि कतिखेर पकाएर खाने गाइज म त बरु ड्युटी छ त।
होस् त हाम्रो खै
एकछिन मात्रै हो क्या रमाइलो।
हेर्नु नि
मेरो पनि ड्युटी छ।
काँचो मासु नि,
भाइको पनि ड्युटी छ है बिचरा, हामी ड्युटी हुने मान्छेलाई गाह्रो छ हौ। अब यो हाल्यो त हो यत्रो गरौँ गिफ्ट त कसले दिन्छ हौ लाइफमा।
काँचो मासु नि हाल्ने हो।
5 केजी सुनको त सुन दियो अरे भन्ने सुनेको थिएँ राजाको छोरालाई एकजना मान्छेले गिफ्ट 5 केजी जति छ त, यो त 5 केजी जति पनि बढी छ।
यस्तो
भाइले जोस् बहिनीलाई चाहिँ राम्रोसँग पाल्ने रहेछ।
मलाई पाल्नु
म गिटी कुटेर पाल्छ दाइ।
हो ताली ताली
कस्तो लाग्यो मेरो श्रीमानजीको कुरा?
यतिको चाहिँ हुनुपर्छ के कन्फिडेन्ट।
गिटी पाले किटी कुटेर भने पाल्छु मरे।
तपाईँको विश्वासले एलिसमा बहिनीलाई जितेको छ।
त्यो त भयो
यति त फर्नु पऱ्यो नि,
यति त भन्नु पर्यो भने।
यति भन्नु पऱ्यो नि, यति गइहाल्यो क्या।
साइडमा यो मासुलाई अलिक
होइन होइन भयो कि मासु मात्र हाल्नु हो, लास्ट नै भयो।
उकालो बनाउँ न ल
भरे दिदी देखेर के भन्नुहुने मलाई थाहा छैन।
त्यो बहिनीहरू नगरौँ हो यो।
यो त होस् के
ल भइसक्यो त।
थेत्तेरिका अनि उयो लाउनु पर्छ
ए हुँदैन यो,
दिउँ न सबै
कि।
अनि
किचनमा दिने चिज त अब अनि
छिटो ढिलो भइसक्यो।
आउनुहुन्छ है अहिले दिदी, छिटो छिटो प्याकिङ गर्नु। फाइनल्ली प्याकिङ चाहिँ भइसक्यो होइन, अनि यो भित्र सब रेडी भइसकेको छ।
अहिले प्याकिङ भयो कि, तर यसको यो मलाई बहिनी यो चाहिँ हो, यो चाहियो।
एक मिनट पनि लागेन होला,
ओहो भाइ के हो तपाईँ अनि बिचरा भाइलाई भोकाएछ भाइ, भाइको यस्तो खाएको देखेर त गाह्रो भयो त भाइ, नखाने हो।
खानु नि त।
दिदी आउनुभयो र यता भाग्नुभएको छ बहिनी र पास्टरज्यू।
बल्ल दिन लाउने कि
फाइनल्ली यो रेडी भइसक्यो। खै अब तपाईँ के गर्नुहुन्छ पास्टर, त्यहाँ गफ गर्दै हुनुहुन्छ मजाले बसेर।
अहिले दिदी हुनुहुन्छ, यो दिन लाउनु पर्छ कि क्या?
अहिलेको जल्दा बल्दा तपाईँ नै तपाईँले नै दिँदा नै हुन्छ होला।
होइन ओ के अरे हाम्रो पास्टर
फाइनल्ली यो रेडी भइसकेको छ, हामी अब पकाएर खानुपर्ने होइन, मासु अब दिइहाल्नु पऱ्यो गिफ्ट।
मलाई चाहिँ किन देखाउनु
एकचोटि खोल्नु।
के बनाउनु भएको यो? ए जुस हो,
हँ?
दुई पोका ल्याउने हो नि।
चिसो
बहिनीले चिसो खानुहुन्न अरे, उहाँलाई चाहिँ तातो पानी दिनुपर्छ,
होइन, मलाई थोरै राखिदिनु।
हट वाटर
इङ्ग्लिस बोलेर के गर्नु र म?
भन्नुहोस्। अँ
गोल्डको जुस हाल्नु, मलाई थोरै राखिदिनु लेमी।
गोल्डको जुस।
गोल्डको जुस क्या, गोल्ड।
ओ गोल्ड होइन होला, म त म्याङ्गो जस्तो देख्छु। ओहो
कस्तो राम्रो देखेको। अनि खोइ
अब उता के गर्दै हुनुहुन्छ होइन, यहाँ प्लानिङ, यहाँ नि के कुरा गर्दै हुनुहुन्छ।
बर्थडे केक काट्दैन, आज चाहिँ यो गिफ्ट दिनुपर्ने हो तपाईँ भनेर
गेस गर्नु के होला तपाईँको लागि? सरप्राइज के होला गेस गर्नु।
दिदीलाई उभ्याउनु त, उभ्याउनु त, उभ्याउनु, आँखा नखोल्नु, आँखा नखोल्नु, आँखा नखोल्नु, बस्नु ल, हात दुइटै फैलाउनु ल।
होइन त्यो होइन,
के हो त्यो?
के हो?
तपाईँलाई कपडै उपहार दिनेवाला
दिदी चिन्नु है लु।
होइन।
यो
आज तपाईँको के जस्तो लाग्छ? त्यो के हो ल भन्नु।
दिदी सबै पास असली सरप्राइज हो दिदीलाई।
अब पास हुनु पर्यो ल तपाईँलाई। अब अर्को ल दिदी हात थाप्नुहोस् अगाडि, अलिक अगाडि।
ल
कति किलो छ? कति केजी छ? लु हेर किन छोड्नु भएको?
छोडिदिनु ल, छोडिदिनु न, ल दिनु न।
अब के हो जस्तो लाग्यो
के हो त्यो?
ढुङ्गा
दिदीलाई?
होइन भुइँमै राखिदिनु।
ल दिदीलाई हामीले गिफ्ट दिएको, आँखा खोलिदिनुहोस् अब।
अस्ति बर्थडे भयो
खतरा जाँदो रहेछ त बस्नुभएको नि।
भन्दिनँ त के को लागि गिफ्ट हो, त्यो पनि भन्नु न त।
अस्ति जयमसी हामीले अस्ति दिदीको बर्थडे बिर्सेर हामीले केक काट्न पाएनौँ, त्यही भएर दिदीलाई हामीले ठुलै गिफ्ट दिएको छौँ, ठुलै छ।
अब यहाँभित्र के के छ अब निकाल्नु।
अब मैले दिएको हो, अब चुप म भन्न मिलेन, हामीले टोटल गरेर दिएको छौँ। ल दिदी 5 किलो छ भन्नु भएको छ, धेरै अब कोही ल दिदीलाई हामीले गिफ्ट दिएको, आँखा खोलिदिनुहोस् अब।
होइन, भुइँमै राखिदिनु।
अस्ति बर्थडे भयो
खतरा जाँदो रहेछ त बस्नुभएको नि।
भन्दिनँ त के को लागि गिफ्ट हो, त्यो पनि भन्नु न त।
अस्ति जयमसी हामीले अस्ति दिदीको बर्थडे बिर्सेर हामीले केक काट्न पाएनौँ, त्यही भएर दिदीलाई हामीले ठुलै गिफ्ट दिएको छौँ, ठुलै छ।
अब यहाँभित्र के के छ अब निकाल्नु।
अब मैले दिएको हो, अब चुप म भन्न मिलेन, हामीले टोटल गरेर दिएको छौँ। ल दिदी 5 किलो छ भन्नुभएको छ, धेरै अब कोही
के गरेको यो?
हामी
गिफ्ट लाइफ नै सक्नु अझै भित्र खोल्नु, अझै छ त गिफ्ट त्यहाँ।
अब के भेटिन्छ होला दिदी? त्यति भारी थियो।
तपाईँ खोल्दै जानु, अझै के के भेट्नुभयो हुन्छ गिफ्ट।
अब त्यति भारी थियो, के भेटिन्छ होला अनुमान गर्नु ल। के भेटिन्छ भन्नु, के एउटा अप्सन ल।
अघि आइस लिएर आउनुभएको त्यही सम्झिरहेको कि यो दिदीले।
दिदीको अस्ति बर्थडे भएको थिएन, त्यही भएर आज चाहिँ हाम्रो यता हाम्रो मण्डली परिवारले पास्टरज्यूहरूले उहाँलाई गिफ्ट दिनुभएको रहेछ। सो गिफ्टमा चाहिँ उहाँहरूले यसो दिदीलाई यत्तिकै के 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 दिनुभएको रहेछ। अनि भाइ एक्लै यहाँ किचनमा हेर्दै हुनुहुन्छ। सो अब यस्तै छ होइन, छोटो भिडियो यस्तै छ आजको, रमाइलो भिडियो है आजको चाहिँ।
सबैले एकदम हेर्नु होला अनि कस्तो लाग्यो सल्लाह सुझाव लाइक कमेन्ट सेयर गर्नु होला सबैजनाले।
तर भाइले नै चाहिँ लाइक कमेन्ट गरिरहेको हुँदैन प्रायः गरी होइन।
गरेको हुन्छ है, जति जति भिडियो हेर्नुहुन्छ सबैले सेयर गर्नु होला, दाइको च्यानललाई लाइक गर्नु होला सबैजनाले।
रमाइलो भिडियो आउँछ होइन।
रमाइलो, एकदम रमाइलो भिडियो आउँछ।
गिफ्ट ल दिदीको बर्थडे गिफ्ट।
आजको गिफ्ट त पुरा मासुै मासु छ होइन, तर के गर्नु अब, ओ पैसा पनि परेको थियो चाहिँ यो गिफ्टमा, त्यो पैसा चाहिँ मलाई परेन हुने हो।
होइन, यो त मेरो हो,
सो यस्तै छ होइन। अब हामी अब यो टक्कसँगले यो बनाएर खानुपर्ने हुन्छ होइन।
मेरो हो है।
अब त्यहीबाट छिटै गिफ्ट दिएको उहाँलाई।
अब यसको अहिले बनिँदै
अब एकचोटि फाइनली सीमा दिदी
हामी सधैँ हुन्छौँ।
बहिनीको चिनी हाल्ने तरिका हेर्नु होला, धेरै चिनी नहाल्नु हौ, गुलियो धेरै नखानु, खोकी लागिरहेछ। अब गिफ्ट सब खोल्नु भयो, अब किचनतिर जाँदैछ होइन। अनि दिदी अब मेन त उता हाम्रो पास सोरेन हौ, खै म त थाहा छैन के के हो।
गिफ्ट दिएपछि दिदीलाई मात्र होइन हामीलाई नि काम लाग्ने होस् भनेर के।
त्यही त नि, त्यही त रहेछ नि, मान्छेहरूको प्लानिङ त खत्रै रहेछ नि।
दिदीले मलाई के भन्नुभएको थिएन है, अहिले कुखुराको पाखा के अरे पखेटा खानेलाई थाहा हुन्छ दिदीलाई।
भाइ र बहिनी पुरै यस्तो दुःख गर्दै हुनुहुन्छ।
त्यो त ठिकै हो, बिचरा यहाँबाट त निकाल्नु न।
खोर्सानी त लौ टाउकैमा बिर्सेको रहेछ। यस्तै छ, हल्ला खल्ला धेरै छ होइन। अब यस्तो चल्दै गर्छ। भाइको कल्ला हेर्नु होला। सो यहाँ चाहिँ बहिनीहरूले होइन खाम बनाउँदै हुनुहुन्छ हाम्रो यता चर्चको लागि, मजाले बनाउँदै हुनुहुन्छ। सो फाइनल्ली बर्थडेको लागि गिफ्टहरू पनि सबै कुराहरू भइसक्यो अनि सबै कुरा खाना पनि खाइसक्यो। अनि आजको भिडियो यति नै रहनेछ। सबैजनालाई बाई बाई, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।